निर्वाचन आउन 18 दिन बाँकी। डिजिटल मतदाता शिक्षा अभियान सुरु। ओडा ओडाबाटै खटिए स्वयंसेवक। अभियान फागुन 17 गतेसम्म सञ्चालन हुने। 63 बुदामा राजनीतिक दलहरूलाई निर्वाचन आयोगको निर्देशन। 67 जिल्लाको मतपत्र छपाई सकियो। करिब 12 लाख मतपत्र छाप्न बाँकी। उज्यालो नेपाल पार्टीको घोषणापत्र सार्वजनिक। हरेक वर्ष 9 लाख रोजगारी सिर्जना गर्ने बाचा। प्रलोपाले पनि आजै सार्वजनिक गर्यो घोषणापत्र। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक प्रणालीमा जोड। अझै पनि चुनावका लागि ढुक्कको वातावरण बनि नसकेको ओलीको टिप्पणी। चुनाव भयो भने भाग लिने भनाई। रासपाको नागरिक करारपत्र सार्वजनिक। 5 वर्षमा 12 लाख रोजगारी र $3000 प्रति व्यक्ति आयको लक्ष्य। महाशिवरात्रि आराध्य देव शिवको पूजा आराधना गरी मनाइयो। सेनाको 263औं वार्षिकोत्सव काठमाडौँको टुडीखेलमा भव्य रूपमा मनाइयो। विशेष समारोहमा राष्ट्रपति सहभागी। र उत्तरी नाइजेरियामा बन्दुकधारीको आक्रमण, कम्तीमा 32 जनाको ज्यान गयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी अभियानका क्रममा मतदातासँग करार गर्ने नयाँ अभ्यासको थालनी गरेको छ। रासपाले गर्ने करार पत्र पार्टी सभापति रवि लामिछानेले सामाजिक सञ्जालबाट सार्वजनिक गर्नुभएको हो। करार पत्रको प्रतिलिपि फेसबुकमा हाल्दै लामिछानेले लेख्नु भएको छ, चुनावमा बाचा त धेरैले धेरै पटक गरे, तर पूरा नगरेको परिणाम उनीहरूले होइन, जनताले भोग्नु पर्यो। निरन्तर हामी पूरा नहुने बाचा होइन, जनतासँग प्रतिज्ञाको करार गर्दछौँ। करार पत्रमा ऋणीको दरखास्त भनेर दुईवटा औँठा छापहरू राखिएका छन्। खासमा यो कसैको औँलाको छाप भने होइन, करार पत्र लेखिएका अक्षरहरूलाई नै मसिना बनाएर औँठा छापको स्वरूपमा राखिएको हो। रासपाको नेत्री प्रतिभा रावलका अनुसार देशभरका उम्मेद्वारहरूलाई यो करार पत्र वितरण गरिनेछ। उनीहरूले चाहेमा यो करार पत्र आफ्नो औँठा छाप पनि लगाउन सक्नेछन्। अहिले सार्वजनिक करार पत्र पार्टीको तर्फबाट हो। देशभरिका उम्मेद्वारहरूले आफ्नो स्थानीय मुद्दाहरूलाई समावेश गरेर अर्को करार पत्र पनि गर्नुपर्नेछ। राप्रपाले चुनावका लागि तयार गरिरहेका बाचा पत्रमा रहेका कुराहरूलाई संक्षिप्तीकरण गरेर करार पत्र तयार गरिएको नेत्री रावलले बताउनु भएको हो। करार पत्रमा पार्टीका 5वटा प्राथमिकता र लक्ष्यहरू निर्धारण गरिएका छन्। पहिलो प्राथमिकता सदाचार र असल शासन अन्तर्गत सरकारी सेवाहरूको सर्वव्यापी डिजिटल डेलिभरी सहित ट्रान्सप्यारेन्सी इन्टरनेसनलको भ्रष्टाचार सूचाङ्कमा भारी सुधारको लक्ष्य तोकिएको छ। दोस्रो प्राथमिकता रहेको छ मध्यम वर्गीय विस्तार। यस अन्तर्गत औसत प्रति व्यक्ति आय $3000 ननघाउने र कुल ग्रस्त उत्पादनको आकार 100 अर्ब डलर पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। जन्मदेखि मृत्युसम्म आवश्यकता आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी पनि रासपाले गरेको छ। यस्तै गरी आधुनिक बैंकिङ सहित वित्तीय सेवाहरू सबै नागरिक पहुँच लगायत सात नियमनभित्रको सहकारी र लघुवित्तीय मिटर ब्याज शोषणको अन्त्य गर्ने उल्लेख गरेको छ। उज्यालो नेपाल पार्टीले संघीय संसद र प्रदेश सभाका सांसदहरूको संख्या घटाउने सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ लगायतका नेताहरूले चुनाव केन्द्रित घोषणापत्र सार्वजनिक गरेका हुन्। उज्यालो नेपाल पार्टीको घोषणापत्रमा नागरिकले समयमै सार्वजनिक सेवा पाउने, भ्रष्टाचार विरुद्ध उजुरी दिने र जवाफदेहिता खोज्ने हक संविधानमा मौलिक हकको रूपमा स्थापित गरिने उल्लेख गरिएको छ। यस्तै प्रतिनिधि सभा सदस्य संख्या 275बाट 201 कायम तथा प्रदेश सभाको सदस्य संख्या पनि कटौती गरी 550बाट 330 कायम गर्नका लागि प्रस्ताव गरिने, सङ्घमा प्रदेश मन्त्रालय र प्रदेशमा 5 देखि 7 मन्त्रालयमा सीमित गरी मन्त्रीमण्डल, राज्य मन्त्री र सहायक मन्त्री नराख्ने व्यवस्थाका लागि पहल गरिने, प्रदेश सरकारको स्थायित्वका लागि प्रदेशका मुख्यमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्था गर्नका लागि संविधान संशोधन गरिने उल्लेख गरिएको छ। यस्तै गरी मतदातालाई लोकतान्त्रिक अभ्यासप्रति आकर्षण गर्न अन्य जिल्लामा रहेका मतदाताहरूले नजिकको मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था गरिने र मतदाताले विरोध तथा मत दर्ता गर्न मतदान पत्रमा कुनै पनि होइन भन्ने विकल्प रोज्ने व्यवस्था गरिने घोषणापत्रमा उल्लेख गरिएको छ। यस्तै घोषणापत्रमा भ्रष्टाचारीलाई आजीवन सार्वजनिक पदमा प्रतिबन्ध लगाउनुको साथै निजको सम्पत्ति राष्ट्रियकरण गरिने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले बताउनु भएको हो। अन्य दल जस्तै उज्यालो नेपालले पनि निशुल्क स्वास्थ्य, शिक्षा, सहज रूपमा रोजगारीको व्यवस्थालाई घोषणापत्रमा उल्लेख गरेको छ भने आगामी 5 वर्षभित्र 8000 किलोमिटर कालोपत्रे, 4000 किलोमिटर ग्राभेल र 3000 किलोमिटर नयाँ ट्र्याक खोल्ने काम गरिने जनाइएको छ। ऊर्जा क्षेत्रमा 2030सम्म जलविद्युत उत्पादन 12,000 मेगावटबाट र 2035सम्म 25,000 मेगावट पुर्याई भारत, बङ्गलादेश र चीनतर्फ निर्यात वृद्धि गर्ने साथै जलविद्युत, जडीबुटी, सिमेन्ट, पर्यटन र आइटीलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा प्रवर्धन गर्ने प्रतिबद्धता समेत गरिएको छ। नेकपा एमालेका अध्यक्ष तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार केपी शर्मा ओलीले आफ्नो विगतको चुनावी रणनीति बदल्नु भएको छ। यसअघिका निर्वाचनमा केही र निश्चित स्थानमा सभा र मतदाता भेटघाट गरेर चुनाव जित्दै आउनुभएका ओलीले यसपटक भने आफ्नो चुनावी रणनीति बदल्दै सबै मतदातासँग प्रत्यक्ष संवाद र भेटघाट गर्ने रणनीति अपनाउनु भएको हो। बदलिएको चुनावी रणनीति अन्तर्गत ओली सकभर आफै मतदाताका घर र टोलमा पुग्ने र गुनासा सुन्ने योजनामा हुनुहुन्छ। उहाँले आफू पुग्न नसकेका मतदाताका घरमा निकटका कार्यकर्ता खटाएर उनीहरूका गुनासा सुन्ने र टिपोट गर्न पनि लगाउनु भएको हो। झापा 5 का उम्मेद्वारहरूमध्ये मुख्य गरी ओली र रासपाका वरिष्ठ नेता बालेन शाहबीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ र बालेन बढ्दो क्रेजसँगै ओलीलाई झापामा चुनाव जित्न कठिन हुने विश्लेषण भइरहेका बेला ओलीले पनि आफ्नो पुरानो रणनीति बदलेर आफै मतदाता माझ पुग्ने प्रयासमा हुनुहुन्छ। प्रतिस्पर्धी शाह दुई चरणमा झापा पुगेर त्यहाँका मतदातासँग भेटघाटपछि अन्य क्षेत्रमा समेत रोड सोमा लागिरहनुभएका बेला ओलीले भने मतदाताको घर दैलो नै रोज्नु भएको हो। माघ 6 मा उम्मेदवारी दर्ता गरे यता ओली प्राय झापामै रहनु भएको छ। उम्मेदवारी दर्ता गरेर काठमाडौँ फर्केका ओली पुनः माघ अन्तिम साता झापा जानुभएको थियो। माघ अन्तिम साता झापामा रहँदा ओली झापा 5 का विभिन्न स्थानमा पुगेर मत माग्नुका साथै मतदाताका समस्या सुन्ने काम गर्नुभएको थियो। एक साता मतदाता माझ बिताउनुभएका ओली केही दिनका लागि काठमाडौँ बसेर आइतबार पुनः झापा फर्किनु भएको हो। गत माघ 23 गते झापा गएर 7 दिनमा करिब 80वटा गाउँ घुमी काठमाडौँ आउनुभएका ओली आइतबार फेरि झापा फर्किनु भएको हो। झापा ओर्ले लगत्तै ओलीले शिक्षक भेला, धिमाल जातिको भेला तथा मुस्लिम समुदायका नागरिकहरूसँगको भेलामा सहभागी जनाउनु भएको हो। त्यसपछि दमक 2 स्थित अस्थायी निवासमा भौगोलिक क्षेत्रका कार्यकर्ता र आम नागरिकसँग प्रत्यक्ष भेटघाट गर्ने कार्यक्रम तय भएको नेकपा एमाले झापाका सचिव तुलसी कार्कीले जानकारी दिनुभएको हो। एमाले झापा क्षेत्र नम्बर 5 का चुनावी कमान्डर तथा पार्टी केन्द्रीय सदस्य देवेन्द्र दाहालका अनुसार ओली फागुन 6 गतेसम्म झापामै बस्नुहुनेछ। यो अवधि दमक क्षेत्रका विभिन्न गाउँ र टोलमा पुगेर घर दैलो कार्यक्रम गर्ने कार्यतालिका बनाइँदैछ। हरेक दिन कम्तीमा 6 देखि 7 स्थानमा कार्यक्रममा पुग्ने गरी रोट मिलाइएको छ। दाहालका अनुसार मतदाताका सुझाव तथा पार्टीसँग प्रत्यक्ष जोड्ने उद्देश्यले ओलीको अनुपस्थितिमा पनि झापामा घर दैलोलाई तीव्र बनाइएको छ। त्यस्ता घर दैलो र भेटघाटमा पार्टीका आफ्नो भूगोलमा रहने केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, प्रदेश कमिटी, जिल्ला क्षेत्रीय कमिटी रहने सबै पदाधिकारी तथा सदस्यहरू, जनवर्गीय संगठनमा आबद्ध हुने केन्द्रीय पदाधिकारी तथा सदस्यहरू स्थानीय टोल र मतदाताका घरमा पुगेर भेटघाट र छलफललाई जारी राखेको एमाले जनाएको हो। त्यसक्रममा जनताबाट आएका सुझाव र पार्टीले खेल्नुपर्ने भूमिकाका विषयलाई सम्बोधन गरिने जनाइएको छ। झापा 5 को निर्वाचन क्षेत्र अन्तर्गतका 29वटा ओडाका सबै टोलमा पर्ने प्रत्येक घरमा पुगेर मतदातालाई निर्वाचनमा भाग लिन तथा नेकपा एमालेका उम्मेद्वार पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई विजयी गराउन समेत आग्रह गरिएको हो। झापाको दमक नगरपालिका 5 स्थित प्रशान्ति टोलमा भेटघाटमा व्यस्त नेकपा एमालेको भातृ संगठन अखिल नेपाल महिला संघ झापाकी अध्यक्ष लीला डुङ्गेल दाहालका अनुसार आफ्नो क्षेत्रका टोलका प्रत्येक घर पुगेर मतदातासँग संवाद गरिएको जनाउनु भएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश जेन्जीको नाममा अपराधीले जलाएको बताउनु भएको छ। झापाको दमक नगरपालिका 2 स्थित हिमालय उच्च मावि नेपाल शिक्षक संगठनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सो धारणा राख्नु भएको हो। गत भदौ 23 र 24 गते मुलुकमा भएको आगजनी तोडफोड जेन्जीले पुस्ताले नगरेको उहाँको दावी छ। आफ्नो अगाडि भने नेपाल शिक्षक संगठन भने जस्तै जेन्जी एउटा उमेर समूह हो। यो समूहका युवा पुस्ताको आन्दोलनमा घुसपैठ गरेर अपराधीले मुलुक जलाएका हुन्। शिक्षक विद्यार्थीले देश जलाएको होइन। शिक्षकहरूको मागका विषयमा अध्यक्ष ओलीले भन्नुभयो, म प्रधानमन्त्री भएको अवस्थामा नै शिक्षकको माग उठाइएको थियो। मैले वार्तामा आउन पटक पटक शिक्षक संगठनका प्रतिनिधिहरूलाई आह्वान गरेको थिएँ, उहाँहरू आउनु भएन। सरकार र प्रधानमन्त्रीको विरोधमा मात्र उत्रन थाल्नुभयो। सबै समस्या वार्ताबाट समाधान हुन सक्थ्यो। उहाँले शिक्षकहरूको आन्दोलनमा फरक फरक माग आएको समेत बताउनु भएको हो। अध्यक्ष ओलीले शिक्षकहरूका माग सम्बोधन गर्न शिक्षा मन्त्री नै जिम्मा दिएको बताउनु भएको हो। उहाँले आन्दोलनमा काङ्ग्रेस र माओवादी विचारमा आबद्ध शिक्षकहरूले लगातार सरकार र प्रधानमन्त्रीको मात्र विरोध गरिरहेकाले आन्दोलनले सही निकास दिन नसकेको प्रश्न पार्नु भएको हो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नागरिकले चाहेको जस्तो बदलिएको काङ्ग्रेसप्रति जनविश्वास बढ्दै गएको बताउनु भएको छ। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वारहरूलाई आइतबार काङ्ग्रेसमा स्वागत गर्दै उपसभापति शर्माले देशभरको माहौल काङ्ग्रेसको पक्षमा बढ्दै गएको बताउनु भएको हो। उहाँले आगामी प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा काङ्ग्रेसप्रतिको लहर उत्साहपूर्ण रहेको दावी गर्नुभएको हो। अहिलेकै अवस्थामा काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्ने शर्माको दावी रहेको छ। यही गतिमा जनमत बढ्दै जाँदा आगामी एक हप्ताभित्र काङ्ग्रेसले बहुमत ल्याउने तहमा पुग्ने उहाँको ठोकुवा थियो। शर्माले भन्नुभयो, नागरिकले नयाँ खोज्नुपर्ने भएको हो। नागरिकले नयाँ खोज्नु भएको हो भने जेन्जी मुभमेन्टपछि नयाँ भएको काङ्ग्रेस, परिवर्तन खोजेको हो भने परिवर्तन नै भएको आएको काङ्ग्रेस हो। दैनिक जस्तो काङ्ग्रेसमा समाहित हुनेहरूको संख्या वृद्धि भइरहेको दावी गर्दै शर्माले काङ्ग्रेस पहिलाभन्दा बलियो बनेको बताउनु भएको हो। काङ्ग्रेस आफै बदलिएर समाज र देश बदल्न अग्रसर भएको उहाँको भनाइ थियो। कसैले आफैलाई बदल्न सक्दैन तर देश बदल्छु भन्छ भने त्यसलाई पनि सुनौला उहाँले भन्नुभयो, तर जो आफूलाई बदल्न सक्छ त्यसले नै देश बदल्छ भन्ने मान्यता बमोजिम नेपाली काङ्ग्रेसले अहिले जनताको विश्वास जित्ने गरी अघि बढेको र दैनिक हजारौं मानिसहरू काङ्ग्रेसमा समाहित हुनुभएको, चितवनबाट थालेको यात्रा पश्चिमका जिल्ला पुगेर काठमाडौँ फर्केका शर्माले हल्लाका भरमा नभई जरा बलियो बनाउन सबै नेता कार्यकर्ताहरूलाई एक ढिक्का भएर लाग्न बताउनु भएको हो। नेपाल मजदुर किसान पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीको घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा देशभक्तहरूको जीवन सधन बनाउन आवाज उठाउने, जन्मका आधारमा नेपाली नागरिकता पाएका विदेशी छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने कानुनी व्यवस्था खारेज गराउने, दुर्गम क्षेत्रमा रोपवे, केबुल कार, सुरुङ मार्ग, रेलमार्ग अवलम्बन गर्नुपर्ने, सरकारी कर्मचारीलाई तलब खुलाउन ऋण लिने र ऋणको सावा ब्याज तिर्न पनि ऋण लिने कामको विरोध जारी राख्ने उल्लेख गरिएको छ। यस्तै भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने, ठूला भ्रष्टाचारीलाई ज्यान सजाय समेत हुने कानुनी व्यवस्था बनाउन निरन्तर सङ्घर्षरत रहने, निर्वाचित जनप्रतिनिधिहरू आफ्नै क्षेत्रमा बसेर जनताको सेवा र देशको सन्तुलित विकास गर्न पाउने कानुनी व्यवस्था गराउने लगायत समेत घोषणापत्रमा उल्लेख गरिएको छ। मतदाता शिक्षक कार्यक्रम सुरु भएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार मतदाता शिक्षाका लागि 753 पालिकामै मतदाता शिक्षा कार्यक्रम सुरु भएको छ। उहाँ भन्नुहुन्छ, स्वयंसेवक मार्फत कार्यक्रम सञ्चालन भइरहेको हो। निर्वाचन आयोगका अनुसार सबै स्थानीय तहका प्रत्येक ओडामा एक एक जनाको दरले स्वयंसेवक नियुक्त भएका छन्। उनीहरूले मतदानबारे मतदातामा रहेको अलमल चिर्नेछन्। यसका अलावा सामाजिक सञ्जालबाट समेत मतदाता शिक्षा सम्बन्धी प्रचार प्रसार भइरहेको छ। मतदाता शिक्षक कार्यक्रम मार्फत मत खस्ने प्रतिशत बढाउने र बदर मत घटाउने निर्वाचन आयोगको उद्देश्य छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी भन्नुहुन्छ, यसपटक निर्वाचनको पूर्व सन्ध्यामा ठूलो संख्यामा मतदाता नामावलीमा समावेश हुनुभएको छ। उहाँहरू युवाहरू हुनुहुन्छ, उहाँहरू सचेत नागरिक हुनुहुन्छ। यसकारण यसपटक मत खस्ने प्रतिशत बढ्छ र बदर मत घट्छ भन्ने आयोगको पूर्व अनुमान रहेको छ। मतदाता शिक्षा कार्यक्रमको प्रभावकारीको अनुगमन समेत गरिने उहाँले जानकारी दिनुभएको हो। मतदाता कार्यक्रम अन्तर्गत आयोगले देशभरिका नागरिकका लागि तथा गाउँपालिकाका 6743 वडामा सोमबारदेखि र एक एक मतदाता शिक्षा स्वयंसेवक परिचालन गरेको हो। उनीहरूले यही फागुन 17 गतेसम्म काम गर्नेछन्। विगतका तीनवटा निर्वाचनमा बदर मतको प्रतिशत क्रमशः बढेको थियो। 2070 सालको संविधान सभाको निर्वाचन, 2074 र 2079को प्रतिनिधि सभाको चुनावमा बदर मतको प्रतिशत बढ्दै गएको तथ्याङ्क रहेको छ। 2070 सालको चुनावमा 78.34% मत खसेको थियो र त्यसबेला 4.96% बदर मत भएको थियो। जुम्लामा माओवादी पृष्ठभूमिका नेताहरू नै प्रतिस्पर्धाका रूपमा देखिएका छन्। 2052 सालदेखि 10 वर्ष सशस्त्र युद्धमा भूमिगत भएका नेताहरू यसपटक फरक फरक दलबाट उम्मेद्वार छन्। नेपाली कम्युनिस्ट पार्टीबाट नरेश भण्डारी, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट मनऋषि धिमाल, नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट बिर्खबहादुर साई र भक्तपुर रावल स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। उहाँ चारैजना माओवादी पृष्ठभूमिका नेताहरू हुनुहुन्छ। 2035 सालमा जुम्लाको गुठीचौरमा जन्मिएका नरेश भण्डारी संविधान सभा सदस्य हुनुहुन्छ। 2064 सालको पहिलो संविधान सभा सदस्यमा विजयी हुनुभएको थियो। 2074 सालमा कर्णाली प्रदेश सभा सदस्य निर्वाचित हुनुभएका, आन्तरिक मामिला तथा कानुन मन्त्रीको जिम्मेवारी लिनुभएका यसपटक पुनः प्रतिनिधि सभा सदस्यका उम्मेद्वार हुनुहुन्छ। प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेद्वार रहेका मनऋषि धिमाल तत्कालीन माओवादीले 2052 सालदेखि 10 वर्षसम्म सञ्चालन गरेको सशस्त्र युद्धको रापताप र सङ्कटपूर्ण समयमा कलमलाई हतियार बनाएर परिवर्तनको पक्षमा उभिनुभएका नेता हुनुहुन्छ। जनयुद्धताका जनादेश साप्ताहिकका सम्पादक कृष्णसेन इच्छुक बेपत्ता पारिए र पछि उहाँको हत्या भयो। त्यो अवस्थामा धितालले उक्त पत्रिकाको सम्पादकीय जिम्मेवारी सम्हाल्नु भएको थियो। सिन्धुलीमा जीपको ठक्करबाट एकजना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा गोलन्चोर गाउँपालिका 2 का अन्दाजी 8 वर्षीय बालक असिक बैलकोटी रहेका छन्। गोलन्चोर गाउँपालिकाकै वडा नम्बर 3 लामासोती स्थित मध्य पहाडी लोकमार्ग ना 1 च 4623 नम्बरको जीपको ठक्करबाट बैलकोटीको मृत्यु भएको प्रहरीले जनाएको हो। निर्वाचन आयोगले आगामी निर्वाचनलाई लक्षित गरी देशव्यापी रूपमा विशेष मतदाता शिक्षा अभियान सुरु गरेको छ। अभियान फागुन 17 गतेसम्म सञ्चालन हुने जनाइएको हो। स्थानीय तहबाट सञ्चालित कार्यक्रममा अपनत्वको कमी देखिएकाले यसपटक आयोगले आफैले स्वयंसेवक छनौट गरी तालिम दिएर कार्यक्षेत्रमा खटाएको हो। यी स्वयंसेवकहरूले स्थानीय भाषा र परिवेश बुझेर मतदाताहरूलाई सही तरिकाले मतदान गर्ने विधि सिकाउनेछन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 67 जिल्लाका 155 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार ती क्षेत्रका मतपत्र प्याकिङ बनाएर ढुवानीका लागि तयारी अवस्थामा राखिएको जनाइएको छ। 1,91,24,000 मतपत्र छपाई भएर ढुवानी गर्न तयारी अवस्थामा राखिएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभएको हो। बाँकी 10 जिल्लाको पनि मतपत्र छपाई भएको छ भने प्याकिङ बाँकी रहेको उहाँले बताउनु भएको हो। अब 11,79,000 मतपत्र मात्र छाप्न बाँकी रहेको छ। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सल्यान, सुर्खेत, बाजुरा, अछाम, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, बर्दघाट, सुस्ता पश्चिम, नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहु, स्याङ्जा, बर्दिया, रुकुम पूर्व, दाङ, बाँके, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, पाल्पा, अर्घाखाँची, प्युठान, रूपन्देही, रोल्पा, मनाङ, रामेछाप, सिन्धुली, रसुवा, सिन्धुपाल्चोक, कास्की, कपिलवस्तु, दोलखा, नुवाकोट, काभ्रेपलाञ्चोक, धादिङ, मकवानपुर, चितवन र सिराहाका गरी 67 जिल्लाको मतपत्र छपाई सम्पन्न गरी ढुवानीका लागि तयारी भएको हो। शनिबारसम्म 66 जिल्लाको मतपत्र छपाई सकी प्याकिङ गरेर ढुवानीका लागि तयार अवस्थामा राखिएको जनाइएको थियो। आइतबार थप एक जिल्लाको मतपत्र छपाई सकी प्याकिङ गरेर ढुवानीका लागि तयारी अवस्थामा राखिएको आयोगले जनाएको थियो। जनता समाजवादी पार्टी जसपाका समानुपातिक उम्मेद्वार समेत रहेका केन्द्रीय सदस्यसहित नेताहरू नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। जसपा केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य समानुपातिक उम्मेद्वार सानु थामी, केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वार सुस्मिता थापा मगर सहित नेताहरू आइतबार काङ्ग्रेसमा प्रवेश गरेका हुन्। काङ्ग्रेस पार्टी कार्यालय बीपी नगर सानेपामा आइतबार उपसभापति विश्वप्रकाश शर्माले नवप्रवेशी नेताहरूलाई स्वागत गर्नुभएको हो। थामी र थापा मगरसहित काङ्ग्रेसमा प्रवेश गर्नेहरूमा जसपा बागमती प्रदेश सदस्य सुभाष तामाङ, गण्डकी प्रदेश समिति सदस्य फुलमाया पुन, नवलपरासी जिल्ला सचिव कुलबहादुर थापा मगर, जिल्ला कोषाध्यक्ष नानीमाया महतो, जिल्ला सदस्यहरू ज्ञानेन्द्र पुन, टीकाराम माझी सहित नवलपरासीका 42 जना जिल्ला स्तरीय नेता कार्यकर्ताहरू काङ्ग्रेसमा प्रवेश गरेको नवप्रवेशी केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वार सुस्मिता थापा मगरले बताउनु भएको हो। महाशिवरात्रि पर्व आराध्याय शिवको पूजा आराधना गरी मनाइएको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बी बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गएर श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने गर्दछन्। भगवान शिवजी उत्पत्ति भएका रातका नामबाट नामाङ्करण भएको यो पर्व कालरात्रि, महोरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा पुराणहरूमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दीनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइने गरिन्छ। नेपाली सेनाले आफ्नो स्थापनाको 263औं वार्षिक उत्सवका अवसरमा मुलुकभर सेना दिवस मनाएको छ। शिवरात्रि तथा सेना दिवसका अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुँडिखेलमा पनि भव्य रूपमा सेना दिवस मनाएको हो। नेपाली सेनाका परमाधिपति समेत रहेका राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा सेनाले परेड शास्त्र अभ्यास तथा कवाज लगायत विविध सांस्कृतिक कार्यक्रम सञ्चालन गरेको थियो। उत्तरी नाइजेरियाको नाइजर राज्य अन्तर्गत बोर्गो क्षेत्रमा मोटरसाइकलमा आएका बन्दुकधारीहरूले तीन गाउँमा अन्धधुन्द गोली चलाउँदा कम्तीमा 32 जनाको मृत्यु भएको स्थानीय बासिन्दा र प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। शनिबार भएको आक्रमणमा दर्जनौं व्यक्ति अपहरणमा परेका छन् र धेरै घरहरूमा आगजनी गरिएको बताइएको छ। नाइजर राज्यका प्रहरी प्रवक्ता बासिउ आबिउदुनका अनुसार टुङ्गा मेकरी गाउँमा आक्रमण हुँदा कम्तीमा 6 जनाको ज्यान गएको छ। आक्रमणकारीहरूले घरहरू जलाउनुका साथै केही व्यक्तिहरूलाई अपहरण गरेर लगेका थिए। त्यसपछि उनीहरूलाई कोनकोसो गाउँतर्फ लगेका थिए र जहाँ स्थानीय बासिन्दाका अनुसार बिहानैदेखि अन्धधुन्द गोली चलाइएको थियो। स्थानीयवासीहरूका अनुसार कोनकोसोमा मात्रै 26 जना भन्दा बढीको मृत्यु भएको छ। आक्रमणकारीहरूले प्रहरी चौकीमा आगो लगाएका थिए र सुरक्षाकर्मीको उपस्थिति कमजोर रहेको बताइएको छ। इरान र संयुक्त राज्य अमेरिका बीच इरानको आणविक कार्यक्रम सम्बन्धी वार्ता फेरि सुरु हुने भएको छ। स्विजरल्यान्डका अधिकारीहरूले वार्ता जेनेभा सहरमा हुने तयारी गरिएको जानकारी दिएका हुन्। यसअघि पहिलो चरणको वार्ता अप्रत्यक्ष रूपमा ओमानको मध्यस्थतामा सम्पन्न भएको थियो। उक्त वार्ता इरानको आणविक गतिविधिलाई लिएर अमेरिका र अन्तर्राष्ट्रिय समुदायबीच उत्पन्न असहमति समाधान गर्ने उद्देश्यले आयोजना गरिएको हो। संयुक्त राज्य अमेरिकाले बारम्बार चेतावनी दिँदै इरानको आणविक कार्यक्रम पारदर्शी र सीमित हुनु आवश्यक आएको छ र यदि वार्ता असफल भयो भने त्यसले गम्भीर परिणाम निम्त्याउन सक्छ। अर्कोतिर इरानले आफ्नो कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि मात्र रहेको दावी गर्दै आएको छ। इरानी अधिकारीहरूले यसलाई ऊर्जा आवश्यकताका लागि र वैज्ञानिक अनुसन्धानका लागि प्रयोग भइरहेको बताएका छन्। पछिल्ला वर्षहरूमा इरान र इजरायल बीच बढेको तनावले वार्ताको वातावरणलाई अझ जटिल बनाएको छ। यी दुई राष्ट्रबीच राजनैतिक सुरक्षा सम्बन्धमा बढ्दो तनावले तटीय अस्थिरता बढाएको छ। यस विषयमा अन्य क्षेत्रीय राष्ट्र र प्रभावशाली राष्ट्रहरूले पनि नजिकबाट ध्यान दिइरहेका छन्। वार्ता सफल भएमा यसले क्षेत्रीय सुरक्षा र अन्तर्राष्ट्रिय स्थायित्वमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। इरानका सर्वोच्च नेता अली खामरेनीका एक वरिष्ठ सल्लाहकारले यदि तेहरान र वासिङटन बीचको वार्ता यथार्थमा आधारित भए र अत्याधिक मागबाट मुक्त भए यसले आपसी हितको रक्षा गर्दै अघि बढ्न सक्ने बताउनु भएको छ। इरानको रक्षा परिषदका सचिव अली सामखानीले कतारको अल जजिरासँगको एक अन्तर्वार्तामा उक्त टिप्पणी गर्नुभएको हो। उहाँले आफ्नो देश र संयुक्त राज्य अमेरिका बीच फेब्रुअरी 6मा ओमानमा सम्पन्न पहिलो चरणको अप्रत्यक्ष आणविक वार्ताको सन्दर्भमा यो कुरा राख्नु भएको थियो। सामखानीले पश्चिम एसियाको स्थिरता र सुरक्षामा नकारात्मक असर पार्ने कार्यहरू र गतिविधिहरूबाट टाढा रहनु सबै पक्षका लागि तार्किक र मार्ग भएको बताउँदै क्षेत्रमा कूटनीतिक उपायहरू तनाव कम गर्ने र राजनीतिक समाधानहरूलाई सुदृढ गर्ने उद्देश्यमा केन्द्रित रहेको बताउनु भएको हो। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिजसँग 9 विकेटले पराजित हुँदै समूह चरणबाटै बाहिरिएको छ। लगातार 3 जितपछि वेस्ट इन्डिज सुपर 8मा पुग्ने पहिलो टिम बन्दा लगातार 3 हार बेहोरेको नेपाल समूह चरणबाट बाहिरिने दोस्रो टोली बन्यो। नेपाल यसअघि इङ्ल्यान्ड र इटलीसँग पराजित भएको थियो। समूह सीमा वेस्ट इन्डिजले अपराजित रहँदै 6 अङ्क जोडेर शीर्ष स्थानमा छ, 2 जित र 1 हारबाट इङ्ल्यान्ड 4 अङ्कसहित दोस्रो स्थानमा छ। समान 2 अङ्क जोडेका स्कटल्यान्ड र इटाली क्रमशः तेस्रो र चौथो स्थानमा छ। अब वेस्ट इन्डिज र इङ्ल्यान्डले इटलीसँग खेल्न बाँकी रहेको छ। यस्तोमा इटालीलाई हराएमा इङ्ल्यान्ड सुपर 8मा पुग्नेछ। इटलीका लागि भने सुपर 8 पुग्न बाँकी दुवै खेल जित्नुपर्ने हुन्छ। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।